मिठो मिठो खानालाई त कमाउन पनि पर्यो नि। 6-6 महिना भइसक्यो बसी बसी खाएको। बाउसँग आफ्नो अंश मागेर केही बिजनेस व्यापार गरौँ भन्दा पनि फिटिक्कै बोल्न सक्ने होइन।
आयानी मरे, आया आयानी मरे, आया
होइन के भयो?
आयानी। आखिर माया त रहेछ नि मेरो, किन नाटक पारे कि त बुढीले?
चिया खान आउनुहोस्, चिया पाक्यो।
छैले
लौ तातो छ, फुकेर आऊ।
अलि दुध हालेर पकाउन सक्थिनस् न, चिनी गति लरिरहेछ। यस्तो चिया खान उठाउँछ फोकटिया निन्द्रा बिगारिदिएर।
मिठो मिठो खानालाई त कमाउन पनि पर्यो नि। 6-6 महिना भइसक्यो बसी बसी खाएको। बाउसँग आफ्नो अंश मागेर केही बिजनेस व्यापार गरौँ भन्दा पनि फिटिक्कै बोल्न सक्ने होइन। होइन मैले मात्रै कति गर्ने हो? घर व्यवहार कसरी धामेकी छु एकचोटि पनि सोचेका छौ? एक दिन मैले निमेक गरिनँ भने तिम्रो मुखमा माड पनि लाग्दैन।
त्यही 6 महिनादेखि त हो नि मैले काम नगरेको। त्योभन्दा अगाडि घर व्यवहार मैले धानेको थिएँ के अरे। त्यही 6 महिनादेखिबाट चाहिँ खुबै यसो केही गरेँ भनेर खुब वचन लाउने हुन्छ।
राम्रो कुरा गर्दा त वचन लाए जस्तो हुन्छ नि तिमीलाई। छोरा मान्छेको कर्तव्य हो घर व्यवहार धान्ने, जहान परिवार पाल्ने। 2-4 वर्ष काम गरेर जिन्दगीभरिलाई पुग्छ र? घरमा भएको रासन सकिन आँट्यो। हेर बुढा, कि त कमाएर पैसा लिएर आऊ, कि त आफ्नो बाउसँग अंश मागेर ल्याऊ, नै त ठिक हुने छैन।
कस्तो बरबराउन जाने यो बिहान बिहानै। छ्या।
छोरा मान्छे भएर पनि कस्तो थपक्क बसेर खान सकेको होला। एक दिन होइन, दुई दिन होइन, 6-6 महिना हुन लागिसक्यो। अब त लाज पनि लाग्न पर्छ है कि मैले दिन हौ भनिराख्नु पर्छ र? घर व्यवहार कसरी धानेको छु मलाई नै थाहा छ।
ल ल बढीतिर रगत नउमाल, अब जान्छु त नि जागिर गर्न।
जहिले पनि त्यही भनेर त निस्किन्छौ नि, तर साँझ आउँदा
कति छिटो ढोका लगाइदिएछ। पवित्रे ढोका खोल त, पवित्रे
के हो?
ढोका खोल भनेको।
खोल्दैन म, जहाँबाट आएको त्यही गरेर बस।
ए मेरी बुढी, ए मेरी प्यारी, नरिसाउनु त्यसरी। मैले तिमीलाई कति धेरै माया गर्छु, असाध्यै माया गर्छु के। मैले काम पाएँ, 10,000को जागिर पाएँ। अब 10,000को जागिर खाएर साउजी बनेर हिँड्ने हो। तिमी साउनी बन्ने दिन आयो अब।
तिमी नै बन साउ र साउनी, बन्नु परेको छैन मलाई। तिम्रो जहिलेको पनि यही नाटक भयो होइन? आज त म मरिगए ढोका खोल्दैन।
ए बुढी ढोका खोल्न हो, किन मलाई यसरी सताउँछेस्?
के रे, अझ मैले सताएँ रे?
यसले ढोका खोलिन, यसलाई मैले जानेको छु।
मरे आया, आया नि, मरे आया,
होइन के भयो?
आया नि। आखिर माया त रहेछ नि मेरो, किन नाटक पारे कि त बुढीले?
तँलाई जडिया, तँलाई खाते नछौ मलाई। कुन जुनीमा योसँग फस्न पुगेछु? यसको त खानदानै अगतिलो थियो, यो कहाँबाट गतिलो हुन्थ्यो र? आज त म यसलाई मारेरै छोड्छु।
नै, मेरो प्यारीलाई मैले विधवा हुन दिन्न।
पख तँलाई, पख। ढोका खोल। तँलाई जडिया, ढोका खोल भनेको।
खोल्दिनँ।
ए पापी, ढोका खोल त, नै त ढोका सोका फुटालिदिन्छु तँलाई जडिया।
खुब ढोका फुटालेर आउँछु रे। ल ल, तेरो पावर हेरौँ त कस्तो रहेछ। ढोका फुटालेर आउनलाई खुब त बाहुबलीकै श्रीमती होस् क्या रे। हेर्छु मैले नि तेरो पावर। लौ लौ होस्।
हे भगवान, कस्तो बुढा पाएछु मैले, बरु मरे नि हुन्थ्यो नि। ढोका खोल भनेको सुन्दैन?
मैले त सुनिनँ बुढी, मैले सुनिनँ।
ढोका खोल भनेको।
खोल्दिनँ बुढी, खोल्दिनँ, मैले सुनेको छैन। ल मलाई त धेरै निन्द्रा लाग्छ, म त सुतेँ। तिमी पनि आनन्दले बाहिर न्यानी भएर सुत है, म त सुतेँ।
होइन, ढोका खोल भनेको। मान्छे नै अगतिलो भएपछि कसैको केही नलाग्दो रहेछ। कहाँ मरेछ त्यो जडिया? आज कि त्यो छैन कि त म छैन।
ओ भाउजू नमस्ते।
नमस्ते बाबु, सन्चै हुनुहुन्छ?
अँ सन्चै छु। अनि हजुर सन्चै हुनुहुन्छ?
के सन्चो भन्ने र बाबु, यस्तै त हो नि। आउनुहोस् न, बस्नुहोस्।
ए ल हुन्छ।
बस्दै गर्नुहोस्, म चिया पकाएर ल्याउँछु।
होइन होइन बस्नु, यहाँ आउनुहोस्, हजुरसँग केही कुरा गर्नु छ बरु मलाई। अनि दाइ कहाँ जानुभयो त?
खै बाबु, बिहानै उठेर गएको, कता हो कता?
विदेशको फ्री भिसा आएको थियो, त्यसैको बारेमा यसो सरसल्लाह गरौँ भनेर दाइसँग भेट्न आएको।
भिसा? विदेश जाने?
हो भाउजू, त्यो पनि महिलाहरूको लागि मात्र। आजकलका जति पनि गरिब दुःख पाएका, घर व्यवहार धान्न धौधौ भएका महिलाहरूको लागि विदेश जाने, टन्न पैसा कमाउने सुनौलो अवसर प्रदान गरेको छ विदेशी सरकारले। त्यसैले दाइसँग सरसल्लाह गरेर हजुरलाई पनि यसो विदेशतिर पठाउँ कि भनेर विचार गरेको। हेर्नुहोस् भाउजू, मैले त हाम्रै गाउँको गरिब दुखी महिलाहरूको लागि विदेश पठाउन सहयोग गर्न भनेर नै हाम्रै गाउँमा नमुना मेन पावर खोल्ने विचार गरेको छु मैले।
ओहो, साह्रै राम्रो काम गर्ने सोच बनाउनु भएको रहेछ हजुरले। दाइ आएपछि म कुरा गरौँला नि।
भइहाल्छ नि भाउजू, तर यही महिनाभित्र उड्नुपर्छ है। ल त म अलि हतारमा पनि छु, यसो लाग्छु म।
अनि बाबु, म पनि जान मिल्छ?
ल भाउजू, कस्तो कुरा गर्नु, मिलिहाल्छ नि मजाले। तपाईँ त झन् जान मिल्छ नि, तपाईँले गरेको दुःख हामीले देखेको छैनौँ र। बरु दाइले पो जान दिनुहुन्छ कि नै, त्यही डर लाग्छ अलि।
हे बाबु पनि दाइको चिन्ता किन लिनुहुन्छ? बरु उहाँलाई खबरै नगरिकन भए पनि जान्छु म त। बरु पैसा पो कति लाग्ने हो?
भाउजूले अझै पनि बुझ्नु भएन, फ्री भिसा भनेको सित्तैमा उडाउने हो कि। आफूसँग भएको 2-3 जोड कपडा र 10-15 हजार भयो पुगिहाल्यो नि। त्यसपछि त विदेश गएर टन्न पैसा कमाउने रमाउने।
लौ न बाबु, मलाई जसरी भए पनि विदेश पठाउन पर्यो।
पैसाको चिन्ता छैन मलाई, म सरसापट गरेर भए पनि त्यति त जम्मा गर्न सक्छु।
ल भाउजू, यही आउने शनिबार हामीले घर छोडिहाल्नुपर्छ।
म पुरै तयारी गर्छु।
के छोड्छु र गर्छु हो?
नमस्ते दाई।
के का नमस्ते हो?
हेर, बिहान बिहान रक्सी खाएर आएर
चुप, तँ चुप लाग। तेरो के सम्बन्ध छ यसित?
जताभावी बोल्ने होइन है।
चुप भनेको सुन्दिनस्? म नभएको बेला किन आइस मेरो घरमा? कि यसलाई पनि लानु खोजेछस्?
देउता जस्तो देवरलाई जताभावी मुख नछाड है।
दाई, किन बिना सिती शङ्का गर्नुहुन्छ? तपाईँहरूकै भलो होस् भनेर पो म यहाँ आएको।
चुप, तैँबाट गइहाल त। तँलाई म नचिनेको र? गइहाल।
हुन्छ दाई, तपाईँको इजाजत बिना म यो घरमा पाइला पनि हाल्दिनँ। हस् त, नमस्ते। नमस्ते भाउजू, लागेँ म।
वर्ता बोल्दो रहेछ खुब। मलाई देखेर नमस्तेको नाटक गर्छन्। मैले सब बुझिरहेको छु तेरो चर्तीकलाई।
के बुझेका छौ तिमीले? तिमी मात्रै गतिलो छौ, अरू सबै अगतिला छन्।
चुप लाग, बर्ता बोल्छेस्। म घरमा नभएको बेला नाटो बोलाएर बस्छेस्, अझ सती सावित्रीको नाटक गर्छस्।
हेर हेर, बिहान बिहान रक्सी खाएर आएर जताभावी बोलेर अझै उल्टै पिट्दो रहेछ है। तेरो ऋण खाएकी छु र मैले? उल्टा मेरो कमाइ खाएर बसेको छस्, तँलाई लाज नभएको नकचरो।
यहाँ मेरो बाबुको सम्पत्ति खान त तेरो खप्परा आउनु पर्यो नि। ल तेरै बाबुको सम्पत्ति खा, कसै त लगाइसेस् उसैले पाल्ला नि।
आफूसँग भएको 2-3 जोड कपडा र 10-15 हजार भयो पुगिहाल्यो नि। त्यसपछि त विदेश गएर टन्न पैसा कमाउने रमाउने।
बुढी बुढी,
के हो?
मलाई साह्रै भोक लाग्यो के, केही पकाउनु खाम।
कसलाई के को रनको छ, घर ज्वाइँलाई खानैको रनको छ।
हेर बुढी, यसमा मेरो के गल्ती छ र? भने जस्तो काम पाएको छैन, जागिर खोज्न हिँडिराखेको छु, घर आयो सधैँ तैँले किचकिच किचकिच गर्छेस्, म के गरौँ भन् त?
केही गर्न पर्दैन, अब जे गर्नु छ म आफै गर्छु।
किन बिना कारण रिसिएको र त? हिँड त हिँड, यसो केही पका त, भोक लाग्यो के।
बाबु आएँ म त।
भाउजू, तपाईँ साँच्चीकै आफ्नै इच्छाले जान लाग्नु भएको हो नि? कसैको कर काप्ने त होइन नि?
हो बाबु, म आफ्नै इच्छाले जान लागेकी हुँ।
अनि भाउजू, बाटो या अरू कुनै ठाउँमा हजुरलाई कसैले केही सोध्यो भने के भन्नुहुन्छ?
बाबु हजुर ढुक्क हुनुहोस्, बरु छिटो हिँड्नुहोस्।
ल ठिक छ, आउनुहोस्, बस्नुहोस्।
छोडेर जाँदैछु। मलाई खोज्ने कोसिस नगर्नु। उही तिम्रै अभागी बुढी।
बिचरी कहाँ गई होली? कति दुःख दिएँ होला मैले। साह्रै विरक्त भएरै घर छोडेर गएकी होली। मलाई माफ गर पवित्रा, मैले धेरै ठुलो गल्ती गरेको रहेछु। म पनि उस्तै हो। कमसेकम बेला ख्याल गरेको भएदेखि त आज बिचरीले यस्तो गर्थिन होला नि। यस्तो दिन आउला भन्ने मैले त सोच्दै सोचेको रहेनछु। एकपटक घर आए त माफी माग्ने थिएँ नि, फेरि आइन्दा यस्तो गर्ने थिइनँ नि। के भन्नु खै, बेला बुद्धि आएन, बेला होस पुर्याउनु, पछि नपछुताउनु भन्थे। छ्या, के गर्ने होला खै।